हेर्दा त डर लाग्दो देखिन्छ है। पुतलीले पङ्खा हल्लाइरहेछ। मच्छर हुन् फेरि यस्ता किरा। यो झन् खतरा रहेछ किरा त। माकुराहरू चाहिँ रहेछन् यहाँ। हेर्दै डरलाग्दो देखिन्छन्। यो चाहिँ कमिलाहरू रहेछन्। फट्याङ्ग्राको आवाज पनि कस्तो सुन्नेछ। माथि हल्लिँदो प्वाख, माथि पुच्छर हल्लाउँदो रहेछ। गोजर चाहिँ यहाँ पो रहेछ। यो पनि खतरै रहेछ है। हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। आज फेरि धेरै दिनपछि यता बजारतिर घुम्न आएको छु। छुट्टीको दिन, बादल लागेर चिसो चिसो छ। म चाहिँ आज यहाँ धेरै दिनपछि, पहिला यतातिर नजिक हुँदाखेरि सधैँभरि आइन्थ्यो, अहिले चाहिँ अलि टाढा, रुमदेखि अलि टाढा भएको कारणले चाहिँ कहिले काहीँ मात्र आइन्छ। आज छुट्टीको थियो, चिसो चिसो थियो, रुममा पनि कति बस्नु भनेर चाहिँ आज यतातिर घुम्न आएको, यो लुलुस टाउन भन्ने ठाउँतिर। यतातिर सब यो भित्र सब मार्केट छ यो भित्रतिर। अब यही भित्र छिर्छु एकछिन म, अनि तपाईँहरूलाई भित्रको दृश्य पनि अलिअलि देखाउने छु। मान्छेको धेरै भिडभाड छ। यतातिर ठुल्ठुला बिल्डिङहरू छन्। यहाँ छ यतातिर बिल्डिङहरू चाहिँ ठुल्ठुला छन्। यिनी बिल्डिङका मुनि मुनि चाहिँ उभिएर त भिडियो बनाउँदैछु। यत्रो ऊ छ यहाँ, के भन्छ, स्क्रिन पनि यत्रो ठुलो राखेको छ। अनि यहीँ उभिएर चाहिँ भिडियो बनाउँदैछु। एकछिनपछि म भित्र छिर्छु, भित्रको पनि हल्का देखाउने नै छु। आज चाहिँ बादल लागेर घाम लागेको छैन, चिसो छ, त्यही भएर चिसो चिसो छ। एकछिन म यहीँ बाहिरतिर घुम्छु, अनि त्यसपछि बल्ल म भित्र छिर्छु होला पसलभित्र। यहाँ चाहिँ केटाकेटीहरूलाई चाहिँ घुम्न हेर्नलाई चाहिँ राम्रो बनाइदिएको रहेछ। एकछिन हेर्छु पार्कमा, अनि त्यसपछि बल्ल भित्र छिर्नु पर्ला। कस्तो मजाको बनाइदिरहेको रहेछ यतातिर पार्कमा चाहिँ केटाकेटीहरूलाई हेर्नलाई। यहाँ एउटा पुतली बनाइदिएको रहेछ। पुतलीमा चाहिँ यहाँ साउन्ड पनि फिट गरेर साउन्ड पनि कस्तो मजाको आइरहेछ। पुतलीले पङ्खा हल्लाइरहेछ, साउन्ड पनि कस्तो मजाको सुन्नेछ। प्वाख हल्लाइरहेछ, सब लाइनमा त्यस्तो बनाइरहेछ। साउन्ड सुन्नुभयो भने कस्तो मजाको साउन्ड सुन्नेछ। पुतली।
Haide. Haide, dar că nimeni nu Hai, Cristian, să-ți fac și ție nouă, stai. Că nimeni nu începe să faci.
अब अर्को ठाउँ जान्छु। मच्छर रहेछ यहाँ। मच्छरको आवाज सुन्नुभयो? मच्छर रहेछ यो चाहिँ। आवाज सुन्नु होला, यहाँ मच्छरको आवाज पनि दिइरहेछ। कराउनै छोड्यो मच्छरको आवाज है। यतातिर त थुप्रै राखेको रहेछ पुतली, मच्छर। यो के हुन् फेरि यस्ता किरा? यिनी त नदेखेको किराहरू छन् त पुरा काठमा। के किरा हो छन् यिनीहरू चाहिँ? यहाँ जे होस् घुम्नलाई, पार्कतिर घुम्नलाई चाहिँ टाइम पास हुनु टाइम धेरै सजिलो छ। यस्तोहरू राखिदिएको हुन्छ। यो फेरि के हो यस्तो किरा त यो पनि खतरा छ है। यो झन् खतरा रहेछ किरा त। पुरै रुख टोकिरहेको फोटो नै देखाएको छ त्यहाँ। अब नाम सबैको यस्तोमा लेखेछ के अरे, अब के हो के हो, क्याटरपिलर लेखेछ। उड्दो रहेछ त्यो पनि यार।
आवाज पनि निकाल्दो रहेछ। यसको आवाज सुन्नुभयो, उड्दो रहेछ। केटाकेटीहरू खुब हेरिरहेछन्। यसले चाहिँ टाउको हल्लाउने रहेछ, टाउको हल्लाइरहेछ मैले। यसको आवाज नामसहित राखेको छ यहाँ। ओर्चिड साउन्ड पनि टक्क रेकर्ड गरेर राखिदिएको रहेछ। चारैतिर चाहिँ यस्तो फुलसुल राखेर, प्लास्टिकको फुलहरू राखेर यहाँ सजाएर राखिरहेछ। टाउको हल्लाउँदो रहेछ, अगाडिको सुँड टाउको हल्लाउँदो रहेछ। आवाज यसको सुन्नु, यो माखाको आवाज हो। केटाकेटी खुब हेरिरहेछन् यतातिर, टाउको हल्लाइरहेछ यसले पनि। नेपालीबाट के भन्छ यो नाम ठ्याक्कै आएन अहिले चाहिँ। टाउको हल्लाइरहेछ यसले पनि। सबको आफ्नो नाम यहाँ अगाडि राखिदिएको रहेछ। स्पाइडर माकुराहरू चाहिँ रहेछन् यहाँ। माकुराको चाहिँ थुप्रो हालेको रहेछ, पुरा काठमा बसिरहेका माकुराहरू यिनीहरू चाहिँ। अनि यतापट्टि चाहिँ खै के हो यस्तो, पुरै कोही माथिबाट छन्, कोही तलबाट छन्, कोही तल तङ्गिरहेछन्, कोही माथि तङ्गिरहेछन्। के किरा हुन् यस्तो कुन?
1, 2, 3, 4.
यो फेरि नेपालतिर एउटा विषालु माकुरा भन्छन्, त्यस्तै देखिन्छ। यहाँ केटाकेटीहरू सानसाना बच्चाहरू फुटबल खेलिरहेछन्। यो त पुरै हल्लिँदो रहेछ, ज्यानै हल्लाउँदो रहेछ। आज आइतबार छुट्टी भएर पनि होला, भिडभाड पनि धेरै छ। अगाडिको टाउको पनि हल्लाउँदो रहेछ,
Când se mișcă. Când se mișcă.
मुख पनि हल्लाइरहेछ। यो पनि हेर्दै डर लाग्दो छ। यो फेरि के किरा रहेछ कुन, यस्तो हेर्दा जुका जस्तो देखिन्छ, पुरै पल्टिरहेछ। यसको नि आवाज यस्तो रहेछ, यहाँ हल्लाउने रहेछ टाउको। जुका नै हो क्या, टाउको हल्लाइरहेछ, यो टाउको हल्लाइरहेछ। अनि यता रहेछ एउटा फेरि ठुलो
Hai, nu se la dispoziție.
नाम यहाँ रहेछ। सबको आवाज त्यस्तै छ, खै आवाज के हो के हो, त्यसले नि हल्लाउँदो रहेछ टाउको चाहिँ। हातहरू हेर्दै डर लाग्दै देखिन्छ नि, टाउको र हात चाहिँ हल्लाउँदो रहेछ यसले पनि। यहाँ चाहिँ कमिलाहरू रहेछन् फेरि, यहाँ भुइँभुरी पनि छन्, यहाँ माथि पनि बसिरहेछन्। यो चाहिँ कमिलाहरू रहेछन्। नाम सबको यहीँ छ, रेड अन्ट लेखिरहेछ कि। सब कमिलै कमिला छन् यहाँ चाहिँ। कमिलाहरूको रहेछ यहाँ चाहिँ। उता पर रुखमा पनि बसिरहेको रहेछ एउटा कमिला त। यो फेरि के हो, लामो लामो छ त किरा पनि हेर। यहाँ त सब किरा फट्याङ्ग्राहरू मात्र राखेको रहेछ आज। अस्ति अस्ति थिएन, त्यही भएर यहाँ म त भित्र छिर्न भुलेर यहीँ घुम्दै हिँडिरहेको छु। के किरा हो यस्तो खै। यहाँ चाहिँ फेरि दुईटा भ्यागुटा पुरा छाता ओढेर अँगालो हालेर बसिरहेछन्, ए उभिरहेछन्। छाता यिनीहरूको यो अँगालो हालेर उभिरहेछन्। अब भ्यागुटाले किरा फट्याङ्ग्रा खाने, अनि त्यही भएर यो किरा पनि उचालिरहेछन् हातमा। यो छाता ओढेर बुढाबुढी होलान्, पुरा अँगालो हालेर बसिरहेछन् छाता ओढेर। अँगालो हालेछ त्यो बुढीलाई होला। यहाँ फेरि केटाकेटीहरूलाई खेल्नलाई चाहिँ घुम्नलाई यस्तो घोडाहरू राखिदिएको रहेछ यहाँ केटाकेटी घुम्नलाई। नेपालतिरको मेलाहरूमा देखाउँछ नि, हो त्यस्तै जस्तो लाग्यो। चारैतिर घुम्दो रहेछ। यहाँ केटाहरू पुरा केटाकेटीहरू टिकट काट्नलाई लाइन लागिरहेछन्। टिकट काट्यो अनि यहाँ माथि चढ्ने रहेछन्। यहाँ लाइन लागिरहेछन् टिकट काटेर। अझ यहाँ अस्ति अस्ति थिएन, आज त किसिम बनाएको रहेछ यतातिर। यहाँ फेरि बिच्छिउ रहेछ, यो पुरै कालो बिच्छिउ रहेछ त्यो, एकदम नेपालतिर विषालु भन्छ के अरे। हल्लाउने रहेछ यसको नि, पुरै ज्यानै हल्लिँदो रहेछ त्यसको। यसको नि आवाज चाहिँ आउँदो रहेछ। यहाँ फेरि एउटा के किरा हो यो कुन नि, आवाज निकाल्दै पखेटा उठाउँदैछ पुरै। यसको त पुरै पखेटा उठाउने रहेछ, त्यो पखेटा उठाउँदै कराउने रहेछ। यहाँ फेरि अर्को रहेछ, यो पनि हेर्दा त डरलाग्दो देखिन्छ है, पखेटा सकेटा यसरी उठाए। यसको आवाज पनि त्यस्तो आउने रहेछ। यसले चाहिँ खुब हल्लिने रहेछ। यो चाहिँ के हो चाहिँ कुन्ने, यस्तो पाटे बिच्छी जस्तो देख्छु, यस्तो बनाएको छ। यसको नाम चाहिँ बुझ्न सकिएन, नाम पनि राखेको छैन। फट्याङ्ग्रा अघि उहाँ पर भनिरहेको थियो, फट्याङ्ग्रा त यहाँ पो रहेछ। फट्याङ्ग्राको आवाज पनि कस्तो सुन्नेछ, हात चलाइरहेछ।
आवाज कस्तो सुन्ने छ यसको,
Asta e greierul.
टाउको पनि हल्लाउँदो रहेछ।
Stai mai aproape, iubire. Acolo, să vadă și greierul.
यहाँ फेरि बर्खामा धानबारीमा हुने किरा त यहाँ पो रहेछ, माथि बसिरहेको छ। आवाज पनि कस्तो सुन्ने यसको आवाज, माथि हल्लिँदो प्वाख, माथि पुच्छर हल्लाउँदो रहेछ, पुच्छर र प्वाख चाहिँ हल्लाइरहेछ। गोजर चाहिँ यहाँ पो रहेछ, गोजर चाहिँ खतरा देखाएको छ। ल यो गोजर चाहिँ चालचुल नगर्दो रहेछ, मजाले सुतिरहेछ मात्र। यता फेरि एउटा पुतली रहेछ, पुतली काठमा टङ्गिरहेछ। यो पनि खतरै रहेछ है, टाउको र अगाडि टाउको सिङ हल्लाइरहेछ पुरा, भुइँमा घाँस खाँदैछ पुरै, फर्लक्कै पल्टेर फर्लक्कै पल्टेर चाहिँ भुइँमा घाँस खाँदैछ। टक्क यो सल्लाहको मुनि बसालेको रहेछ नि यसलाई चाहिँ। यस्ता किरा फट्याङ्ग्रा त आज त कति राखेको रहेछन्, पहिला थिएनन्, अहिले चाहिँ यस्तो राखेको रहेछ। पुरै लाइट फिट गरेर आवाजहरू कुन किरा हो त्यही आवाज रेकर्ड गरेर। ल अब यहाँ किरा सिरा हेरेर पनि सक्यो। म एकछिन पसलतिर छिर्छु अनि त्यसपछि पसलमा एकछिन घुमेर अनि निस्किनु पर्ला। ल म चाहिँ अब पसलतिर लागेको, यहीँ भित्रतिर छन् पसलहरू, एकछिन त्यहीँ घुम्छु, टाइम पास गर्छु अनि निस्किन्छु। आज चाहिँ धेरै समयपछि म यो महलभित्र घुम्न आँटेँ। यहाँ 2-3 तला माथि चाहिँ पानी यस्तो निस्किरहेछ, यतातिर चारैतिर पसल छ। महलभित्र चाहिँ रमाइलो छ, टाइम पास गर्न चाहिँ सजिलो छ यहाँ महलभित्र चाहिँ। पसल के पसलमा जाने हो, चारैतिर एकदम ठुलो छ महल पनि। उतातिर पनि धेरै पसल छ, यतातिर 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 पनि छ। म चाहिँ तल झर्दैछु, यहाँ जुत्ताहरूको पसल रहेछ। म फेरि महलभित्र हिँडिरहेको छु। म पनि धेरै समयपछि आइयो यतातिर घुम्न, रमाइलो छ, दिन बितिरहेछन्। चारैतिर छ पसल चाहिँ। अब यहाँ के पसलमा जानुपर्ने अब आफूले छानेर चारैतिर जान पाइयो जता पनि। म चाहिँ हिँडिरहेको छु लखर लखर चाहिँ, लखर लखर हिँड्यो, टाइम पास गर्यो, अरू के छ र, घुम्यो। गाडी साडी पनि राखिदिएको रहेछ, यतातिर पनि टन्नै छ पसलहरू। म चाहिँ अब तल जान्छु, पसलै पसल छ। ए लिफ्टबाट चाहिँ तल जानु पर्यो। म चाहिँ लिफ्टबाट तल गयो, यसरी झऱ्यो, माथिबाट झऱ्यो, तल पनि यस्तो पसलै पसल छ पुरै जताततै। ल त पसलभित्र छिरेर पनि निस्किहालेँ म, निस्केर लिएर आएँ। आज चाहिँ यतातिर घुम्न आएको धेरै दिनपछि, त्यहाँ पार्कतिर चाहिँ प्लास्टिकको किराहरू राखिदिएको रहेछ, केटाकेटीको लागि किरा फट्याङ्ग्राहरू राखिदिएको रहेछ। पहिला थिएनन्, आज चाहिँ त्यतैतिर पहिला जानुभन्दा पसलतिर छिर्नुभन्दा पहिले त्यतातिर हेरेर घुम्यो, अनि त्यसपछि बल्ल पसल छिरेर एकछिन बसेर घुमेर अनि निस्के। अनि अब रुमतिर लाग्नु लाग्यो। आजको भिडियो चाहिँ यहीँसम्म मात्र, फेरि अर्को भिडियोमा भेटौँला। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, बाई।